हेलो साथीहरू, नमस्कार। आज आउन लागेको बुहारी सिरियल हेर्न को कोलाई हतारमा हुनुहुन्छ साथीहरू? को को हुनुहुन्छ पर्खाइमा? म त एकजना छु है बुहारी सिरियलको पर्खाइमा। हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ? अब पालो कसको आएको छ? विकी र विशालको त पालो सकियो, अब पालो कसको आएको छ जस्तो लाग्छ हजुरहरूलाई? कमेन्ट गर्नु है त साथीहरू। मलाई चाहिँ अब पालो आएको मालती काकीको हो कि जस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? कि दुर्गा आमाको हो जस्तो लाग्छ हजुरहरूलाई साथीहरू? साथीहरू, हामीले हेरिसकेका छौँ विशाललाई फर्स्टमा एउटै तरिकाले विकी र विशाललाई मारेको चाहिँ देख्न सकेका छौँ साथीहरू। रुखमा बाँधेर तीरले नै हानेर, हुन त दुवैजनाको करतुत त एउटै एउटै खालको रहेछ र न त, तर रामले बाँधेर तीरले हानेर, रामले त होइन, रूपालाई र उसका केही साथीहरूलाई लगाएका छन्। रामले आफै पनि हत्या त गरेका छैनन् साथीहरू। साथीहरू, यता विकीले मुनालाई तेरो इज्जतमा दाग लगाइदिन्छु, त्यति गरेपछि त मेरै हुन्छेस् भनेर मुनाको इज्जत लुट्न खोज्दा राम आएर बचाएको पनि देख्न सक्छौँ साथीहरू अघिल्लो एपिसोडमा। अब त्यति गरेर रामले विक्कीलाई लगेर रुखमा बाँधेर मारेको पनि देखिसक्यौँ साथीहरू। अब पालो आएको छ मालती काकीको जस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ साथीहरू? कमेन्ट गर्नु है त। विक्की र विशाललाई कसले मार्यो भन्ने कुरो अहिलेसम्म गुन्डाहरूलाई थाहा छैन। राम त मरिसक्यो भन्ने आशमा छन् उनीहरू, तर बिचरा रामलाई मारी मरिसक्यो भनेर खोलामा फालिदिए पाँचजना मिलेर। तर राम खोलामा फालिसक्दा उठेर आएर सबै गुन्डाहरूको सत्यानाश गर्न थाले साथीहरू। अब पालो आएको छ दुर्गा आमाको। हजुरहरूलाई कतिको खुसी लागेको छ? मलाई त असाध्यै खुसी लागेको छ। आजको भागमा रामले मालती काकीलाई हो कि दुर्गा आमालाई भन्ने चाहिँ कन्फर्म छैन, तर एकजनाको पालो आएको छ साथीहरू। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी भिडियो लिएर चाँडै उपस्थित हुनेछु साथीहरू।